संसद जानुपर्नेछ। संसदपछि सम्भवतः क्याबिनेटको बैठक भनेर चाहिँ 5:30 बजे बोलाइसकिएको छ। त्यसैले आगामी दिनमा यहाँहरूले प्राप्त गर्नुभएको जति पनि ज्ञान छ, अनुभव छ, त्यो हामी एक अर्कामा अन्तर्संवाद, अन्तर्क्रियाका माध्यमबाट यसलाई हामीले मन्थन गर्नेछौँ, अगाडि बढ्नेछौँ। र आज मात्रै यो पर्यटन नीति नयाँ बनाउने, नयाँ यसकारण बनाउनु पर्यो कि कोभिडपछि पर्यटन क्षेत्र एक प्रकारले घाइते भएको थियो, छेद विच्छेद भएको थियो। पर्यटन क्षेत्रका सम्भावनाहरूमा मानिसहरूले विश्वास मान्न छाडेको अवस्था थियो। अब हामी लयमा आएका छौँ। कोभिड पनि सिद्धियो, त्यसपछि डेङ्गुको प्रकोप पनि हामीले भोग्यौँ, केही राजनीतिक अस्थिरताको प्रकोप पनि, समस्या पनि हामीले भोग्यौँ। अब 84सम्म हामी एउटा राजनीतिक स्थिरताका निम्ति अगाडि बढेको अवस्था छ। त्यो हिसाबले पनि यो बिचमा नेपालको पर्यटन क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ, यसको कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा पर्यटन नीतिमा हामी परिमार्जन गर्छौँ। सहसचिवज्यूको नेतृत्वमा एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले गहनतापूर्वक यसमाथि अध्ययन गर्नेछ। म आफू पनि त्यसमा विशेष चासो दिएर, सूक्ष्मतापूर्वक ध्यान दिएर म त्यसमा पनि आफूले गर्नुपर्ने इनपुट, मेरो आफ्नो कन्ट्रिब्युसन त्यसमा रहने नै छ। र त्यो नीति बनिसकेपछि त्यो नीतिले के कार्यक्रम देखाउँछ हामीलाई, के कस्तो खालको कार्ययोजना बनाउनु पर्ने हो, त्यतापट्टि पनि हामी अभिमुख हुनेछौँ। नीतिले कानुन बदल भन्यो भने हामी कानुन बदल्नेतिर पनि तत्परता देखाउनेछौँ। नीति बनिसकेपछि हामीलाई कार्यक्रमको, योजनाको र कानुनको हामीलाई के खालको चाहिँ बाटो देखिन्छ, कतापट्टि दिशाबोध हुन्छ, त्यतातिर पनि अभिमुख हुनेछौँ। यही कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सबैलाई, सचिवज्यू लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अहिलेको यो हाम्रो यो स्वागत कार्यक्रम भनेर जुन मन्त्रालयले राख्नुभएको थियो, यो यही समापन भएको म जानकारी आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।